सर खै
यहाँको अवस्था शवलाई अब घटनास्थलबाट बाहिर ल्याउने क्रम तय भएको छ यति बेला। र घटनास्थलमा बाक्लो सङ्ख्यामा सुरक्षाकर्मीहरू परिचालन गरिएको अवस्था रहेको छ। र दर्शकवृन्द, यति बेला
जेनी कुँवरको शव
जेनी कुँवरको शव पोस्टमार्टमको लागि अस्पताल लैजाने तयारी भएको छ।
लगिएको छ
ह्याङ्गिङ छ होइन। हामीले चाहिँ रेस्पोन्स गर्ने बेला उहाँ चाहिँ ह्याङ भइसक्नु भएको, डोरी नाइलनको डोरीमा झुन्डेको अवस्था हामीले फेला पार्यौँ र इन्भेस्टिगेसनको क्रमहरू चाहिँ जारी छ।
अभिनेत्री तथा निर्मात्री जेनी कुँवरको यहाँ चाहिँ नि शव भेटिएको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। र यसैबीच उनले आत्महत्या गरेको हो या चाहिँ नि के भएको यो विषयमा केही खुल्न सकिरहेको अवस्था छैन। भित्रपट्टि प्रहरीले लगभग घटनास्थललाई नियन्त्रणमा लिएर यहाँ चाहिँ नि अनुसन्धान अगाडि बढाएको अवस्था छ। र नेपाली चलचित्र जगतमा दर्जनौँ बढी फिल्महरू चाहिँ नि बनाएका खेलेकी जेनी कुँवर करिब केही वर्ष यता डिप्रेसनको बिरामी भएको खुलेको छ र उनी निकै राम्रो परिवारसँग सम्बन्धित थिए। केही वर्षदेखि डिप्रेसनमा रहेका जेनी कुँवरले चाहिँ नि आत्महत्या गरेको हुन् या के हो घटनाबारे अहिले केही खुल्न सकिरहेको अवस्था छैन। घटनास्थलमा चाहिँ नि बाक्लो सङ्ख्यामा प्रहरीहरू परिचालन भएका छन् र प्रहरीले घटनालाई सूक्ष्म ढङ्गले चाहिँ अनुसन्धान गरिरहेको अवस्था छ र मुजुल्का उठाउने कामहरू भइरहेको छ।
49
र यसबीचमा यहाँबाट शवलाई बाहिर निकाल्ने तयारी भइरहेको जस्तो हामीले दृश्य देखिरहेका छौँ। र यहाँ बाक्लो सङ्ख्यामा सुरक्षाकर्मीको उपस्थिति देख्न सकिन्छ र उनी चाहिँ झुन्डिएको अवस्थामा फेला परेको र घटनास्थलमा सुसाइड नोट पनि भेटिएको भन्ने खबरहरू यति बेला प्राप्त भइरहेको अवस्था छ। र यसबीचमा हामी यो सनराइज होम थापा गाउँमा छौँ र यहाँ चाहिँ नि केही बेर अगाडि अत्यन्तै एउटा दुःखद खबर यहाँबाट बाहिरिएको थियो र के हो सत्य तथ्य यो बारेमा बुझ्नको लागि हामी यहाँ आएका छौँ। अहिले रातको लगभग 11 बज्नै लागेको अवस्था छ र एक प्रकारले यहाँ चाहिँ नि यहाँको अवस्था
शव निकालेको।
शवलाई अब घटनास्थलबाट बाहिर ल्याउने क्रम तय भएको छ यति बेला। र घटनास्थलमा बाक्लो सङ्ख्यामा सुरक्षाकर्मीहरू परिचालन गरिएको अवस्था रहेको छ। र दर्शकवृन्द, यति बेला
जेनी कुँवरको शव
जेनी कुँवरको शव पोस्टमार्टमको लागि अस्पताल लैजाने तयारी भएको छ।
लगिएको छ
बाक्लो सङ्ख्यामा सुरक्षाकर्मी देख्न सक्नुहुनेछ। यहाँबाट घटनास्थलमा मुजुल्का उठाएर चाहिँ नि र सनराइज होमबाट जेनी कुँवरको शव यति बेला निकालिएको छ। त्यो शवलाई पोस्टमार्टमको लागि सम्भवतः शिक्षण अस्पताल लगिनेछ। र यहाँ बाक्लो सङ्ख्यामा सुरक्षाकर्मीहरू, जेनी कुँवरका आफन्तजन, त्यसै गरी सञ्चारकर्मी साथीहरू हामीले देखेका छौँ। र सनराइज होम थापा गाउँबाट यो भिडियो तपाईँहरूमाझ हामीले प्रस्तुत गरिरहेका छौँ। जेनी कुँवर केही वर्ष यता डिप्रेसनको बिरामी भएको खुल्न आएको छ र उनले चाहिँ आत्महत्या गरेको हुन् या चाहिँ अन्य।
केही घटना भएको थियो यो रहस्यमय नै रहेको छ। यस विषयमा प्रहरी प्रशासनले खास केही बोल्न मानिरहेको छैन। यति बेला हामी दर्शकले एउटा एक्सक्लुसिभ भिडियो लिएर उपस्थित भएका छौँ दर्शकवृन्द। र थापागाउँ स्थित सनराइज होममा जेनी कुँवर मृत अवस्थामा फेला परेका छन् र यस बीचमा काबिल सुरक्षा कर्मीहरूले घटनालाई सूक्ष्म ढङ्गले अनुसन्धान गरिरहेका छन् र यहाँ चाहिँ नि केही आफन्तजन पनि जस्तो देखिएको छ र उनको शवलाई यति बेला पोस्टमार्टमको लागि शिक्षण अस्पताल पठाइसकिएको अवस्था छ। घटनामा मुचुल्काहरू उठाइएको छ र यस विषयमा आधिकारिक रूपमा प्रहरीले केही बोल्न मानेको अवस्था छैन।
छोराले सोधौँ न बरु यार यो विषयमा छोराले। सोध्ने सोध्नु पर्थ्यो, छोराले सोधौँ न। सोधौँ।
जानकारी गरौँ न सर घटनाको बारेमा।
एकैछिन एकैछिन पर्खनु न, आफै खायो क्या।
अलिकति सानो बनाउनु।
के भन्नुपर्ने भन्छ?
यो घटनाको बारेमा हामीलाई जानकारी।
खासै यो ह्याङ्गिङ हुनुभएको रहेछ होइन।
हजुर
हामीले चाहिँ रेस्पोन्स गर्ने बेला उहाँ चाहिँ ह्याङ भइसक्नु भएको, डोरी नाइलनको डोरीमा झुन्डेको अवस्था हामीले फेला पार्यौँ र इन्भेस्टिगेसनको क्रमहरू चाहिँ जारी छ।
हजुर
यो घटना आजकै हो होइन?
आजकै
कति बजेतिरको सर घटना ठ्याक्कै?
अन्दाजी अब हामीले सिसिटिभी फुटेजहरू पनि हेर्ने क्रममा छौँ।
हजुर।
हजुर
उहाँ चाहिँ 5:30 बजीसम्म तल माथिसम्म तलमाथि गरेको अवस्था थियो भन्ने खालको चाहिँ सेक्युरिटी गार्डहरूबाट पनि आएको छ।
हजुर।
हामीले भोलि सिसिटिभी फुटेजहरू पनि हेर्नेछौँ।
कति बजीतिर सर लगभग?
घटनास्थलमा अरू के भेटियो त्यस्तो? अरू ह्याङ्गिङ मात्रै हो कि अरू केही औषधिहरू यताउता?
घटनास्थलमा चाहिँ उहाँहरूको चाहिँ त्यो उहाँले चाहिँ खाइरहनु भएको मेडिसिनहरू प्लस जुन डोरीको टुक्रा, बचेको टुक्रा चाहिँ
हजुर। हजुर। कसले दियो त सर अगाडि घटना यो यस्तो भयो भनेर जानकारी हजुरलाई?
यो चाहिँ नि जानकारी कति एकैछिन ए के सर, एकैछिन कल गर्छु। आज चाहिँ खासै उठ्यो कि मेरो इन्चार्ज साहब आउनु भएको थियो, म एकैछिन है।
ए हुन्छ सर।
के सर, खै के सर हल्ला छ खै?
उसो गर्नु सबै गर्नु हुनुहुन्छ।
हामीले जानकारी फर्स्ट रिपोर्ट गर्ने को हो? फर्स्ट रिपोर्ट गर्ने को?
त्यो भाइ नै हो त्यो भाइ म छ नि एउटा यादव
हामी उहाँहरूको सँगै बस्ने अपार्टमेन्टमा बसेर
उहाँको दिदीले कसैले फोन गरेको छैन। 100मा चाहिँ उहाँले भाइ भनेर चिनेको कि नम्बरबाट 100मा फोन गयो नम्बरबाट।
हामीले चाहिँ 100बाट चाहिँ पाएको रहेछौँ।
हजुर
यो घटना यो अपार्टमेन्टमा चाहिँ यस्तो भयो भनेर, ह्याङ्गिङ केस भयो भनेर जुन उहाँको भाइ भन्ने एकजना यादव भाइ रहेछ, उहाँले चाहिँ त्यो घटना देखेपछि उहाँले 100मा फोन गर्नुभएको र त्यसपछि हाम्रो प्रहरी टोली घटनास्थलमा आइपुग्यो।
हजुर। यहाँ जिनीजी एक्लै हुनुहुन्थ्यो कि श्रीमानको नि कुराहरू?
होइन, उहाँको श्रीमान पनि हुनुहुँदो रहेछ, तर श्रीमान चाहिँ आफ्नो पसलमा जानुभएको रहेछ।
हजुर। ए पसलमा जानुभएको, अरू मान्छेले दिएको?
कोही पनि थिएन, त्यो कोही नभएको अवस्थामा भित्रबाट चुकुल लाएर चाहिँ
जस्तो अहिलेको अवस्थामा घटनालाई लिएर के भन्न सकिन्छ सर?
यो चाहिँ नि अब अनुसन्धानको क्रममा छ। अनुसन्धानपछि के हुन्छ त्यो पछि डिटेलमा आउँछ।
जस्तो घटनास्थलमा सुसाइड नोट पनि भेटिएको थियो भन्ने जानकारी प्राप्त भएको छ, के हो खास?
जस्तो रेसाप चाहिँ घरमा हुनुहुन्थ्यो होइन, त्यहाँबाट आउँदै हुनुहुन्थ्यो भन्ने कुरा के हो?
खास गरी घटना कसरी कति बेला चाहिँ थाहा भयो हजुरलाई चाहिँ?
मैले इमिडिएट थाहा भइहाल्यो मलाई त, जतिखेर फोन गर्नुभयो
हजुर।
के नोटेको?
त्यतिखेर। हस् त अहिले यति मात्रै भने है। Thank you.
दर्शकवृन्द, हामीले के
है।
रास्ता।
घटनास्थलको सम्पूर्ण सबै पानीमा र डोरीमा किनारे झुलेर मान्छेहरू छ, तर अझै पनि केही मात्रै मृत भएको मिलेको छ। अरू केही भेटिएको छैन। उहाँको खाने औषधिहरू बिरामी
जाने हो। र घटनास्थलमा भेटिएको सबुत प्रमाणहरूको बारेमा प्रहरीहरूले केही जानकारी दिइसक्नु भएको छ। नायिका जेनी कुँवरको दुःखद निधन भएको छ यति बेला र यहाँ एक प्रकारले त्रासको स्थिति सिर्जना भएको छ। उनी चाहिँ बस्ने अपार्टमेन्टमा उनी मृत्यु अवस्थामा फेला परेको थिइन् र श्रीमान बाहिर भएको अवस्थामा उनी एक्लै कोठामा रहेको भन्ने जानकारीहरू हामीलाई प्रहरी प्रशासनले दिइसक्नु भएको छ। र यो भिडियोको घटनाको सत्य तथ्य आउन बाँकी नै रहेको छ। केही दिन यानि कि पोस्टमार्टम रिपोर्ट नआई केही भन्न सक्ने स्थिति छैन भनेर हामीलाई प्रहरीले जानकारी दिएको छ। र प्रहरीहरू पनि लगभग गन्तव्यतिर लागेको स्थिति।